नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा सामान्य ज्ञान अन्तर्गत नेपालको कुन ठाउँमा के का लागि प्रसिद्ध छ, नेपालको कुन ठाउँ के का लागि प्रसिद्ध छ भन्ने विषयमा फलफुल विशेष अम्बा धुनीबेसीमा, नस्पाती फर्पिङमा, स्याउ मुस्ताङ हुम्ला र जुम्ला, केरा चितवनमा, सुन्तला धनकुटा स्याङ्जामा, जुनार सिन्धुली। माटाको भाँडा भक्तपुर, ताप्के वीरगञ्ज, करुवा पाल्पा, अम्खोरा पाल्पा, हुक्काको नली बागलुङ डोटी, काठको ठेकी मकवानपुर, खुकुरी भोजपुर। जीवजन्तुमा अब सानो दुधालु गाई अछाम, माछा बाह्रबिसे, च्याखुरा पिपलबोट, हात्ती गैँडा चितवन। अब खेती विशेष मुला चितलाङ मकवानपुर, चिया इलाम झापा, कपास बाँके र बर्दिया, उखु धुनीबेसी, कफी गुल्मी, धान झापा, सुपारी झापा, टिमुर सल्यान, अदुवा मालनेटा सल्यान, तरकारी ठिमी भक्तपुर, तोरी चितवन, तेल खोकाना, सुर्ती चन्द्रगञ्ज, एभोकाडो धनकुटा, बोधिचित्त तिमाल काभ्रे, लोक्ता दोलखा। अब केही खाद्यवस्तु है त। खाद्यवस्तु विशेष दही भक्तपुर, चाकु टोखा काठमाडौँ, खुवा ठेचो ललितपुर, पेडा बर्मभियापुर सप्तरी, चिउरा टिकनी बोडे, चामल सिकर बेसी नुवाकोट। त्यसपछि कपडा विशेष। कपडा विशेषमा गलबन्दी कास्की, कालो टोपी भातगाउँ भन्यो, अनि घर बुना कपडा चाहिँ किर्तिपुर, ढाकाको टोपी पाल्पा, अनि छाला चाहिने छाला सावर चाहिँ दैलेख, राडीपाखी भनेको छ। राडीपाखी भनेको बागलुङमा है त, बागलुङ तेह्रथुम ओखलढुङ्गा। अनि नेपालमा सबैभन्दा ठुलो भनेको छ। अब यो सबैभन्दा ठुलो भन्ने सम्बन्धमा भवनतर्फ औद्योगिक भवन हेटौडा सिमेन्ट उद्योग भवन अग्लो चिम्नी समेत भएको। प्रशासकीय भवन भन्यो सिंहदरबार काठमाडौँ। राजदूतावास अमेरिकन राजदूतावास महाराजगञ्ज काठमाडौँ। अर्को रहेको छ राजदूतावास क्षेत्र भारतीय राजदूतावास क्षेत्र लैनचौर काठमाडौँ। व्यावसायिक भवन United World Trade Centre Tripureshwor Kathmandu, Tripureshwor Kathmandu. त्यसै गरेर दरबार घण्टाघर चाहिँ नि काठमाडौँ स्थित घण्टाघर। पुस्तकालय भन्यो भने चाहिँ त्रिवि पुस्तकालय किर्तिपुर काठमाडौँ, त्रिभुवन विश्वविद्यालय पुस्तकालय। अनि दरबार भनेको सिंहदरबार। राजनैतिक विभाजनतर्फ अब है त, राजनीतिक विभाजनतर्फ प्रदेश भन्यो भने चाहिँ प्रदेश नम्बर 6, प्रदेश नम्बर 6 3712 वर्ग किलोमिटर। महानगरपालिका पोखरा 464.24 वर्ग किलोमिटर कास्की। उपमहानगरपालिका घोराई 522.21 वर्ग किलोमिटर। नगरपालिका सिद्धगङ्गा नगरपालिका 610.43 वर्ग किलोमिटर। अर्घखाँचीमा पर्दछ। गाउँपालिका चाहिँ नाम्खा गाउँपालिका 2449.64 वर्ग किलोमिटर हुम्लामा। जिल्ला भन्यो भने चाहिँ डोल्पा क्षेत्रफलमा र काठमाडौँमा चाहिँ जनसङ्ख्याको आधारमा है त। अनि मठ मन्दिर र मूर्तिको बारेमा अब इटाको मन्दिर पाटनको महाबौद्ध मन्दिर ललितपुर, काठमाडौँ काठको मन्दिर काष्ठमण्डप काठमाडौँ, ढुङ्गाको मूर्ति बुढानीलकण्ठको मूर्ति काठमाडौँ, स्तूप भन्यो भने काठमाडौँ बौद्धमा रहेको स्तूप काठमाडौँ। केही मानव निर्मित जलाशय इन्द्र सरोवर मकवानपुर कुलेखानी जलविद्युत आयोजनाको जलाशय। ढोका भन्यो भने नारायणहिटी दरबार काठमाडौँ। प्रवेशद्वार जनकपुरको रामानन्द चोकको प्रवेशद्वार। जलविद्युत आयोजना कालीगण्डकी ए। नगरा दमाहा हनुमान ढोका अगाडि रहेको। घण्टा चाहिने हनुमान ढोकाको अगाडि रहेको। मैदानीतर्फ अब मैदानी क्षेत्रतर्फ चौर भनेको चितलाङको पुरानो भेडा फर्म मकवानपुर, रङ्गशाला दशरथ रङ्गशाला, प्रदर्शनी स्थल भ्रिकुटी मण्डप। घाँसे मैदान भनेको छ, घाँसे मैदान चाहिँ नि शुक्लाफाँट राष्ट्रिय निकुञ्ज घाँसे मैदान। टुँडिखेल काठमाडौँ टुँडिखेल नेपाल सैनिक मञ्च। केही प्राकृतिक विषयतर्फ नदी सप्तकोशी, ताल रारामुगु, हिमनदी खुम्बु, गुफा सिद्ध गुफा तनहुँ, संरक्षणतर्फ, अब संरक्षण क्षेत्रतर्फ राष्ट्रिय निकुञ्ज से फोक्सुण्डा राष्ट्रिय निकुञ्ज 3555, 3555 वर्ग किलोमिटर। ढोरपाटन आरक्षण चाहिँ ढोरपाटन संरक्षण क्षेत्र, अन्नपूर्ण संरक्षण क्षेत्र 7629 वर्ग किलोमिटर। मध्यवर्ती क्षेत्र से फोक्सुण्डा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 1349। नेपालको सबैभन्दा सानो, अब सानो प्रदेशमा मध्य प्रदेश क्षेत्रफलको हिसाबमा 9661 वर्ग किलोमिटर। अञ्चल महाकाली क्षेत्रफलको हिसाबले 6069 89, 6989 वर्ग किलोमिटर। यो अञ्चलभन्दा डोल्पा जिल्लाको क्षेत्रफल 900 वर्ग किलोमिटर बढी छ। जिल्ला भक्तपुर सानो चाहिँ नि जिल्ला भक्तपुर क्षेत्रफलको आधारमा क्षेत्रफल 119 वर्ग किलोमिटर मात्रै छ। मनाङ र जनसङ्ख्याको आधारमा, मनाङ चाहिँ जनसङ्ख्याको आधारमा। गाउँपालिका परवानीपुर गाउँपालिका 15.48 वर्ग किलोमिटर मात्र 12। नगरपालिका भक्तपुर नगरपालिका 6.89 वर्ग किलोमिटर भक्तपुर। महानगरपालिका ललितपुर महानगरपालिका 36.12 वर्ग किलोमिटर मात्र ललितपुरमा। मूर्ति पाटनको सुन्दरी चोकमा रहेको विश्वरूपको मूर्ति चाहिँ नेपालको सबैभन्दा सानो मूर्ति हो। सिक्का जयप्रकाश मल्लको हो। विश्वरूपको मल्ल चाहिँ मूर्ति चाहिँ विश्वरूपको मूर्ति। अनि सिक्का चाहिँ जयप्रकाश मल्लको पालामा बनेको मुद्रा जाबा विक्रम सम्वत 1997 सालमा त्यतिखेर बनेको थियो। निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज क्षेत्रफलको हिसाबमा 106 वर्ग किलोमिटर मात्र छ। नेपालको सबैभन्दा अग्लो स्थानमा ताल तिलिचो ताल 4919, 4919 मिटर मनाङ। गुम्बा स्याङबेचे 3867 भनेको छ मिटर। सोलुखुम्बु 3867। राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। नदी अरुण। सदरमुकाम हुम्लाको सिमीकोट जसको चाहिँ नि 2946 मिटर छ। हिमाल विमानस्थल चाहिँ नि स्याङबोचे। बस्ती डोल्पाको छारका बोट र तराप बस्ती। फुल फुल्ने स्टोलरिया डेकुम्बन 6492, 6492 मिटर उचाइ। मन्दिर मुक्तिनाथ 6749 मिटर उचाइ मुस्ताङमा। देवीस्थान पाथिभरा 3794 मिटर ताप्लेजुङ 3794। पुल पर्वतको मोदी खोलामाथि पानीको सतहमा 135 मिटर उचाइमा। होटल एभरेस्ट भ्यू 3780 मिटर उचाइमा रहेको छ। जलविद्युत छोरोल्पा माइक्रो हाइडेल प्रोजेक्ट 4580 मिटर उचाइमा रहेको छ। दोलखा 15 किलोवाट विद्युत उत्पादन। नेपालको सबैभन्दा अग्लो अब टावर चाहिँ नि हो यसको, यस नेपालको सबैभन्दा अग्लो टावर चाहिँ नि पुलचोकी डाँडाको टेलिभिजन टावर काठमाडौँमा, पुलचोकी डाँडाको टेलिभिजन टावर काठमाडौँमा। शीतल टावर चाहिँ नि दामन स्थित टावर मकवानपुरमा रहेको छ है। अनि त्यसै गरेर शीतल टावर भन्यो। अनि मन्दिर चाहिँ भक्तपुरको न्यातपोल, दरबार चाहिँ बसन्तपुरको नौतले दरबार सबभन्दा अग्लो स्थानमा। धरहरा चाहिँ भीमसेन स्तम्भ काठमाडौँ भूकम्पले गर्दा क्षति भएको। पर्खाल चाहिँ नारायणहिटी दरबारको दक्षिणतर्फको बार पर्खाल काठमाडौँ। मन्दिर चाहिँ न्यातपोल देव भक्तपुर। नेपालको सबैभन्दा लामो अब पक्की पुल कोठियाघाट बर्दिया 1015 मिटर। झोलङ्गे पुल चाँदनी दोधारा नगरपालिका जोड्ने महाकाली नदीमाथि 1453 मिटर। हिमनदी चाहिँ लाङटाङ। राजमार्ग निर्माण सम्पन्न भएको चाहिँ महेन्द्र राजमार्ग 1027.67 मिटर। राजमार्ग निर्माणाधीनमा छ पूर्व पश्चिम लोकमार्ग 1776 मिटर। नदी चाहिँ कर्णाली नेपालभित्र सरहदभित्र 507 किलोमिटर। पर्खाल चाहिँ शिवपुरी जलाधार क्षेत्रको पर्खाल रहेको छ। धन्यवाद। अर्को श्रृङ्खलामा अरू सामग्रीको साथमा उपस्थित हुने नै छु। तबसम्मका लागि धन्यवाद।